यहाँ आज चाहिँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी अम्बर बहादुर अन्छङ्बो लिम्बु ज्यूको चाहिँ यहाँ यस्तो तरिकाले यहाँ रेलिङ बनाउँदै हुन्छ। यहाँ हाम्रो कटरेका निवासी हाम्रो मिस्त्री भाइहरूले यस्तो तरिकाको डिजाइनको चाहिँ हाम्रो भाइले चोइस गरेर चाहिँ बनाउनु भएको छ यो तरिकाले। अब यो एल्युमिनियमको रेलिङ पनि हुन्छ भने अब काठको पनि हुन्छ, तर अलिकति टिकाउ र अलि भरपर्दो चाहिँ यो फलामको नै रेलिङ बनाउने चाहिँ निर्णय गरेको छ यहाँ हाम्रो भाइले। अब यसमा चाहिँ फेरि लिम्बूको घरमा चाहिँ अनिवार्य सिलाङ्साक्मा 9वटा स्टेपको चाहिँ यहाँ सिलाङ्साक्मा पनि बनाउने यहाँ सम्पूर्णलाई जानकारी गराइन्छ। यहाँ मेरो कान्छो भाइ चाहिँ विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ घरहरू निर्माण हुँदैछ। अब विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ अब भाइ पहिला घर बनाउनु सुरुवात गर्ने बित्तिकै काम चाहिँ पुरा नभएर उहाँ आफ्नो बाध्यतावश आफ्नो जागिरमा जानुभएको कारणले गर्दा चाहिँ उहाँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। ल, यस्तो तरिकाले बन्दैछ। यहाँ चाहिँ तपाईँको टोटल्ली एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा रेलिङ बन्दैछ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र यो रेलिङ बनाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि म तपाईँहरू समक्षमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye.